आज रैनी के गर्दैछिन् साथीहरू है, डोकोमा पो पसिन् त, डोकोमा सुत्दैछिन्। म चाहिँ साथीहरू यहाँनिर गोठमा आएको छु, गोठालो गर्दै गरेँ, डोको पनि रहेछ, ठ्याक्कै पानी लिएको डोको हो है। सुतिहालेँ यहाँनिर चाहिँ, टाउको दुखेको छ क्या आज मेरो, किन कोनि चिसोले टाउको दुख्दैछ कि किन कोनि, बाँधेर पनि निको हुँदैन, अलिकति टाउको दुखिराखेको छ। मलाई चाहिँ गेट वेल सुन भनेर चाहिँ कमेन्ट लेख्नु नभुल्नु होला है साथीहरू। चाँडै निको होला, निको हुनु होला पनि भन्नु होला। पहिला मलाई याद आयो क्या साथीहरू, बालापनको याद आयो नि। म चाहिँ पहिला पहिलाकै कुराहरू प्रायः जसो सम्झिने गर्छु। मेरो मेमोरी स्ट्रङ छ क्या। अनि पहिला पहिलाको कुराहरू पनि म रि गर्न सक्छु कुनै कुनै। पहिला पहिला साथीहरू माइतमा बस्दाखेरि सानोमा डल्ला फुटाउँथ्यो आमाहरूसँग, भाइ बहिनीहरूसँग। डल्ला फुटाउँदा फुटाउँदा हाम्रो बुबा कता घुम्नु जानुभएको थियो। पहिला त अब भारी बोक्नु बोक्नु अनि गोजीमा पैसा, स्टिकटको गोजीमा पैसा हुन्जेलसम्म त जहाँ रक्सी नै खाएर चाहिँ सक्ने चलन थियो क्या साथीहरू। अब माछा मासु खाउँ भने अब मकै नै अन्नमा खाइन्थ्यो। त्यस्तै 400, चार पाथी रुपियाँ धार्नी, त्यस्तै के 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 थियो कता कता। अब मकै भनेको घरमै तुलाउने धानको भात 0.0, अनि दसैँ तिहारमा मात्रै धानको भात, अनि मकैको मकै खाइन्थ्यो। अनि खासे चप्पलहरू किन्नु, अब त्यस्तै के के किन्नु मात्रै पैसा चाहिन्थ्यो। बुबा कहाँ कहाँ चतरादेखि भोजपुरको भारी बोक्नुहुन्थ्यो बिचराले, अनि गोजीभरि पैसा राख्नुहुन्थ्यो। अनि बुबा रक्सी भट्टीतिर जानुहुन्थ्यो साथीहरू। अनि गिलेन क्या, जर्किन क्या, उहिले उहिलेको, अहिले त ड्रम पो भन्छ, के पो भन्छ, पेप्सी थिएन नि त। अनि त्यतिखेर बुबा चाहिँ रक्सी लिएर आउनुहुन्थ्यो, अनि आमालाई घर हिँड, घर हिँड। अहिले जस्तो कहाँ थियो र साथी हो, जे हक भन्दा हक, मुत भन्दा मुत मान्नु चलन थियो। अनि घर हिँड्दैछस् किन, घर हिँड भनेर बुबाले भन्नुभयो आमालाई। अनि मेरो भाइ नै होला, सासानो भाइ बहिनीहरू भुरुरुरु हामी पाँचजना हो है, केटाकेटी मै ठुली हो। अनि भाइकै पालामा होला, भाइलाई आमाले कोक्रोबाट निकालेर अब बिचराले पिठ्युँबाट कि ढाडबाट केबाट लानुभयो, त्यो चाहिँ थाहा भएन। अनि मैले पनि खाएछु दिनभरि अब डल्ला ठोकेको तालमा साथी हो। अहिले पनि सानै छु, बढेको थिइनँ यत्रै। अनि डल्ला ठोक्यौँ ठोक्यौँ यस्तो बारीमा, अनि रक्सी खाएको के मात्नु थालेँ क्या। मातेपछि त अनि भाइको कोक्रो आमाले भाइ उठाएर लानुभयो। भाइ अरू बहिनीहरू पनि आमालाई पछ्याउँदै गइहाले। म चाहिँ सकिनँ र थलो परेर भाइकै कोक्रोमा गामलाङ गुमलुङ पसेर सुतेँ क्या साथी हो। कति खायो, जति खायो त्यति गुलियो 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 हुन्थ्यो क्या रक्सी। अनि आज त्यो याद पो आयो साथी हो, यहाँनिर डोकोमा सुत्दाखेरि। अनि मातै उठेको।